सम्मान्य सभामुख महोदय, गत वर्षको बर्खाले त्रिशुली नदीको धवादी घाट, ठेवाटार, सिलिङटारको झोलुङ्गे पुल त्यति अनुमानित त्यति अग्लो पुल चाहिँ भाँचेको, च्यातिएको, बङ्ग्याएको परिस्थिति छ। त्यो झोलुङ्गे पुल हो सामान्य सभामुख महोदय, त्यो बनाएको छैन। बुढीगण्डकी परियोजनाको बारेमा यहाँ धेरै कुराहरू उठ्यो, अल्टरनेटिभ रिसोर्सेसहरू खोज्छु भनेर चाहिँ अर्थमन्त्रीज्यूले भन्नुभएको मैले यहाँ राखेँ पनि। यो बुढीगण्डकी परियोजना अल्टरनेटिभ रिसोर्सेस भन्दा यो नर्मली यो 310 बिलियन नेपाली रुपियाँ बराबरको लागत रहेछ, लाग्ने रहेछ। यो अहिले सुरु गर्दाखेरि पनि प्रति नेपाली अहिलेको सेन्सरले 3 लाख, सरी 3 करोड 15 लाख नेपाली जनसङ्ख्या पुगेको रहेछ। यसरी डिभाइड गऱ्यौँ भने पनि प्रति व्यक्ति 9,841 रुपियाँ हामीले चाहिँ सेयर वितरण गर्न सक्ने परिस्थिति भएपछि त नेपालीहरूले एउटा राष्ट्रिय गौरवको परियोजना बनाउन सक्थ्यौँ भन्ने मेरो अनुरोध छ। सरकारलाई यो अनुरोध सुनाइदिन अनुरोध गर्दछु पनि। धन्यवाद। जय नेपाल।
मान्य सदस्य।